परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हामीलाई वास्ता गर्ने, हामीलाई प्रेम गर्ने, स्वर्गमा लान्छु भनेर ग्यारेन्टी गर्ने परमेश्वर हाम्रा प्रभु येशू मात्र हुनुहुन्छ। अरू कसैले पनि त्यो गर्न सक्दैन र अहिलेसम्म गरेको पनि छैन, भविष्यमा गर्नेवाला पनि छैन। त्यसकारण हाम्रो भरोसा, हाम्रो आशा, हाम्रो विश्वास, अबको धरोहर हाम्रा प्रभु येशू हुनुहुन्छ। अनि उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू जतिजना जुममा अनि फेसबुकमा त्यस्तै युट्युबमा जोइन हुनुभएको छ, यहाँहरूलाई सबैलाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, अहिले भन्दै गर्दाखेरि परमेश्वरले तपाईँलाई र मलाई एउटा कामको, एउटा उद्देश्यको लागि बोलाउनु भएको छ, बोलाउनु भएको छ, नत्र भने हामीले सुन्ने थिएनौँ। परमेश्वरले आज हामीलाई, तपाईँलाई, मलाई एउटा उद्देश्यको लागि बोलाउनु भएको छ, एउटा उद्देश्य पुरा गर्नको लागि बनाउनु भएको छ, बनाइकन बोलाउनु भएको छ। जसरी अदनको बगैँचामा परमेश्वरले आदमलाई बनाउनु भयो र आइज भएर उठ भन्नुभयो, त्यस्तै गरी हामीलाई बनाउनु भयो र आइज उठ मतिर आइज भन्नुभएको छ। प्रियजनहरू, त्यो सम्बन्धमा आज हामी हेर्नेछौँ रहस्यको कुराहरू। परमेश्वरले तपाईँलाई र मलाई के को लागि बोलाउनु भएको छ, किन बोलाउनु भएको छ भन्ने कुराहरू हामी हेर्नेछौँ। वास्तवमा मैले भन्दै गरेको छु, परमेश्वरले तपाईँलाई र मलाई यो साधारण र वचन सुनेर मात्रै घर फर्किने मान्छेको रूपमा बोलाएको होइन। उहाँले त तपाईँलाई र मलाई के गर्न बोलाउनु भएको छ? एउटा अगुवाई गर्न बोलाउनु भएको छ, लिडर बन्न बोलाउनु भएको छ। हामी आज लिडर बनिसकेका छौँ, खालि त्यसमा अलिकति निखारपन आउन मात्रै बाँकी छ। त्यो निखारपन आउनको लागि म तपाईँहरूलाई परमेश्वरको कृपाले सहायता गर्ने चमर्को गरिराखेको छु। त्यसकारणले आज हामी हेर्नेछौँ परमेश्वरको वचन लिडरसिप, यानि कि के मोटिभेसनल लिडरसिपको बारेमा हामी फेरि आज हेर्नेछौँ। मोटिभेसनल लिडरसिप हामी चाहिँ के भने, तपाईँले कतिपय लिडरसिपको सेमिनारमा जानुभएको होला, लिडरसिपको कोर्समा जानुभएको होला। त्यो कोर्समा भन्दा धेरै कुराहरू तपाईँलाई यो लिडरसिपको कोर्सबाट हामी दिनेछौँ। अर्थात् फुल प्याकेज तपाईँले पाउनुहुनेछ। लिडरसिपको बारेमा पुरा प्याकेज तपाईँले पाउनुहुनेछ। अहिलेसम्म हामीले हेर्दै थियौँ लिडरसिपको बारेमा कतिवटा भाग हामीले हेऱ्यौँ, 12वटा। 12 घन्टा हामीले त्यो लिडरसिपको बारेमा अध्ययन गरिसकेका छौँ। आज पनि हामी हेर्नेछौँ मोटिभेसनल लिडरसिपको बारेमा। मोटिभेसनल लिडरसिपको आजको भाग कति रहेको छ? 13। आजको भाग 13 रहेको छ। 13 भागमा आजको विषय रहेको छ नेतृत्व दिने स्थान। तपाईँ नेता हुनुहुन्छ भने अथवा चर्चको अगुवा हुनुहुन्छ भने अथवा मिसनको अगुवा हुनुहुन्छ भने तपाईँले के गर्नुपर्नेछ त भन्दा नेतृत्व दिनुपर्ने हुन्छ। कहाँ बसेर दिने? घरमा बसेर दिने हो कि कहाँ बसेर दिने? अफिसमा बसेर दिने हो कि के हो त्यो स्थान भनेको भन्ने कुराहरू चाहिँ हामीले अब यसपछि हेर्नेछौँ। प्रियजनहरू, तपाईँको नेतृत्व दिने स्थान कहाँ बसेर दिनुहुन्छ नेतृत्व, कुन चाहिँ हो तपाईँको अफिस, कहाँ बनाउने, के गर्ने भन्ने कुराहरू आज यसबाट चाहिँ मोटिभेसनल लिडरसिपमा असाध्यै असल प्रकारले मानिसहरूलाई चर्चमा, मिसनमा कसरी लिडिङ गर्न सकिन्छ भन्ने बारेमा हामी सिक्दैछौँ। आउनुहोस् हामी यसमा हेर्नेछौँ। आजको विषय रहेको छ नेतृत्व दिने स्थान। आजको पद रहेको छ मर्कुसको 3:13-15। म कतिपटक यो मर्कुसको 3:13-15 भन्ने गर्छु, तपाईँहरूलाई कतिचोटि भन्छु, किनभने यो महत्त्वपूर्ण पदमध्ये एउटा हो। अनि यसले भन्दछ यो लिडरसिपको बारेमा छ, नेतृत्व दिने स्थान चाहिँ कहाँ छ त? कहाँबाट नेतृत्व दिने, त्यो ठाउँ कहाँ हो? नेतृत्व दिनलाई ठाउँ चाहियो नि त, एउटा ठाउँ। अब यसबाट हामी हेर्नेछौँ मर्कुसको 3:13-15 के भनिएको छ भने, त्यसपछि येशू डाँडामा उक्लिनुभयो र उहाँले चाहनुभएका जतिलाई बोलाउनु भयो र तिनीहरू उहाँ कहाँ आए। आफूसँग रहन र प्रचार गर्न पठाउनलाई उहाँले 12 जनालाई नियुक्त गर्नुभयो र तिनीहरूलाई भूतहरू निकाल्ने अधिकार पनि दिनुभयो। हेर्नुहोस् है, यहाँनिर कस्तो एकदम पावरफुल कुराहरू भनेको छ। म फेरि पढ्छु तपाईँहरूको लागि। यहाँ मर्कुस 3:13-15 यहाँ भनिएको छ, त्यसपछि येशू डाँडामा उक्लिनुभयो अनि उहाँले तल हेर्नुभयो, चाहनुभएका जतिलाई, कसलाई चाहन्छु म भनेर धेरै भिडहरूबाट चाहनुभएका जतिलाई मात्रै बोलाउनु भयो माथि डाँडामा। अनि तिनीहरू त्यो बोलाएको सुनेर तिनीहरू आए। त्यसपछि आएर के भयो त भन्दा, किन बोलाएको हजुर भनेर सोधे। सोधिसकेपछि 14मा प्रभु येशूले भन्नुभयो, मसँग रहु न तिमीहरू, मसँगै बस भनेर आफूसँग रहन बोलाउनु भयो। तपाईँसँग किन बस्नु, तपाईँसँग किन बस्नु पर्यो भनेर सोद्धा त प्रभुले भन्नुभयो, मसँग मात्रै रहन कहाँ बोलाएको र तिमीहरूलाई प्रचार गर्न पठाउनलाई बोलाएको, प्रचार गर्न पठाउनलाई बोलाएको, त्यसैले तिमीहरू 12 जनालाई बोलाएको भनेर 12 जनालाई बोलाउनु भयो। आफूसँग रहन किन रहनु पर्यो? आफूसँग रहेर सिकेर के गरेर अनि प्रचार गर्न पठाउनलाई बोलाउनु भयो।
अनि त्यति मात्रै हो, त्यसको लागि नियुक्ति गर्नुभयो, त्यति मात्रै हो होइन। जाँदाखेरि त खाने चाहियो, के चाहियो, अनि केही कुरा चाहियो, हातमा के भन्छ भनेदेखि पैसा चाहियो अथवा शक्ति चाहियो। अनि त्यसपछि उहाँले तिनीहरूलाई भन्नुभयो होइन, त्यतिले मात्रै होइन, तिमीहरूलाई म केही दिएर पठाउँछु। दिएर पठाउँछु भन्दा 15 पदमा दिएर पठाउने कुरा गर्नुभयो। के दिनुभयो त? अधिकार दिनुभयो। यो खतरनाक अधिकार दिनुभयो। त्यो अधिकार के हो? भूतहरू धपाउने अधिकार पनि दिनलाई बोलाउनु भयो। आमेन। हाम्रा परमेश्वरले कसरी बोलाउनु भएको छ होइन त? तपाईँलाई र मलाई एकदम डाँडामा बसेर एक एक छुट्याएर तिमीलाई म मन पराउँछु आऊ भनेर अनि यसरी बोलाउनु भएको छ। त्यसै हामी क्रिस्चियन भएको होइन प्रियजनहरू। तपाईँ त्यसै क्रिस्चियन भएको हुँदै होइन, तपाईँ मरिगए पनि होइन। तपाईँ यदि हुन्थ्यो भने तपाईँको आफ्नो भाइ दाजु भाइ किन कतिचोटि तपाईँले सुनाउनु भयो होला, बिहानै बेलुकै कतिचोटि सुनाउनु भयो होला, उहाँले सुन्नु भएन? सुन्नुभयो, तर के गर्नुभयो? उडाइदिनु भयो। किनभने उहाँलाई त्यो बोलावटको महसुसै छैन, बोलाएको उहाँ सुनेकै छैन। तपाईँले चाहिँ फ्याट्ट सुन्नुभयो, आइहाल्नुभयो, हजुर भनेर आउनुभयो। जसरी प्रभु येशूले डाँडामा बसेर बोलाउनु भयो, तलका मानिसहरूमध्ये 12 जनालाई बोलाउनु भयो, अनि ती 12 जनाहरूले सुने, सुनिसकेपछि खुत्रुकै आए। कतिजनालाई परमेश्वरले बोलाउँदै बोलाउनु हुँदो रहन्छ, कतिलाई त बोलाउँदै बोलाउनु हुँदो रहन्छ, कतिजनालाई बोलाएर पनि आएर पनि भाग्दो रहेछ। जस्तो यहुदा इस्करियोत हेर्नुहोस्, आएर पनि भाग्दो रहेछ। भनेपछि हामी चाहिँ आएर भाग्ने मान्छे होइन, हामी चाहिँ आएको आइ गर्ने हो, किनभने परमेश्वरले त्यो अधिकार दिनुभएको छ। उसो भए तपाईँको चर्चमा, मिसनमा, घरमा नेतृत्व दिँदा तपाईँले कुन स्थानबाट दिनुपर्छ त? नेतृत्व दिने स्थान चाहिँ के हो त? आज तपाईँलाई त्यसको रहस्यको कुरा बताउँछु। यिनै पदको आधारमा, यिनै पदको व्याख्यात्मक हिसाबले तपाईँलाई यही पदको आधारमा हामीले एउटा अगुवाले, नेतृत्वकर्ताले चाहिँ कसरी मानिसहरूलाई कहाँबाट नेतृत्व दिनुपर्छ, नेतृत्व दिने स्थान कहाँ हो भनेर हामी हेर्नेछौँ। सबभन्दा पहिला परिभाषा हेरौँ। नेतृत्व दिने स्थानको परिभाषा। नेतृत्वको स्थानलाई यस्तो पद या त्यस्तो पद वा भूमिकाको रूपमा परिभाषित गर्न सकिन्छ जहाँ एक व्यक्तिलाई साझा लक्ष्यहरू प्राप्त गर्न अरूलाई मार्गदर्शन गर्ने, प्रभाव पार्ने, प्रेरित गर्ने जिम्मेवारी सुम्पिएको हुन्छ। यस खण्डले the place भन्ने छ इङ्ग्लिसमा, द प्लेसबाट लिन सकिने धेरै प्रमुख नेतृत्व सिद्धान्तहरू प्रदान गर्दछ। यो पदमा हेर्नुहोस् है, यो पदलाई कसरी व्याख्या गरिएको छ तपाईँले यो सोचेकै पनि छैन होला। यस्तो किसिमले व्याख्या यहाँ हुन्छ, अझ योभन्दा गहिराइमा व्याख्या हुन्छ। नेतृत्वको लागि, लिडरसिप गर्नको लागि यो मर्कुस 3:13-15 सम्मको पदबाट हामीले कस्तो किसिमको लिडर बन्नुपर्छ, कुन स्थानबाट नेतृत्व दिनुपर्छ, त्यो नेतृत्व दिने स्थान भनेको के हो भन्ने कुराहरू हामीले यहाँ बताएका छौँ। परिभाषामा हेर्नुहोस्, नेतृत्वको स्थान भनेको कुन हो त भन्दा एउटा पद हो। पद भनेको तपाईँको पोजिसन, तपाईँ लिडर हुनुहुन्छ भन्ने पद हो। त्यसपछि अर्को ठाउँ के हो? भूमिका हो। दुईटा चिज छ तपाईँको। त्यो स्थान भनेको के हो? तपाईँ त्यो कुर्सीमा बस्नु भएन भने तपाईँले त्यहाँ प्रतिस्थापन, त्यहाँ तपाईँलाई चाहिँ अभिषिक्त गरिएको छैन, अभिषेक गरिएको छैन, नियुक्ति गरिएको छैन भने तपाईँले त्यो स्थान पाउनुहुन्न। त्यो नेतृत्व दिने स्थान चाहिँ पहिलो स्थान चाहिँ के रहेछ? तपाईँको पोजिसन अथवा पद, तपाईँको कुर्सी, तपाईँको के भनेदेखि तपाईँको कुन पदमा हुनुहुन्छ, अध्यक्ष भए अध्यक्षको पद, कोषाध्यक्ष भए कोषाध्यक्ष पद, अनि यो पद। र पद मात्रै भएर हुँदैन, सही प्रकारको भूमिका पनि हुन्छ। त्यसकारण नेतृत्व दिने स्थान भनेको चाहिँ पद र भूमिका हो, कुनै ठाउँ विशेष होइन। पद भनेको पावर अथवा अधिकार, भूमिका भनेको के हो? उसलाई जिम्मेवारी दिएको जिम्मेवारी हो। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। तपाईँलाई प्रभु येशूले के कुराको जिम्मेवारी दिनुभएको छ त्यही नै तपाईँको नेतृत्व दिने स्थान हो। तपाईँलाई कुन पदमा राख्नुभएको छ त्यही नै तपाईँको नेतृत्व दिने स्थान हो। मानौ तपाईँ सन्डे स्कुलको टिचर हुनुहुन्छ भने तपाईँ पास्टरको ठाउँमा बसेर त नेतृत्व दिन सक्नुहुन्न नि, सन्डे स्कुलकै टिचरको पदमा बसेर नेतृत्व दिन सक्नुहुन्छ। त्यही पदको आधारको भूमिकालाई तपाईँले गरेर मानिसहरूलाई यो गर यो नगर भनेर भन्न सक्नुहुन्छ। तपाईँ यदि एउटा कमिटीको अध्यक्ष हुनुहुन्छ भनेदेखि तपाईँले धेरै कुराको निर्देशन दिन सक्नुहुन्छ त्यो कमिटीसँग सम्बन्धित मान्छेलाई। तर तपाईँ एउटा सदस्य मात्रै हुनुहुन्छ भने कम्ती कम्ती मात्रै निर्देशन दिन सक्नुहुन्छ, बाँकी कुरा अध्यक्षलाई सोध, उहाँको स्थानबाट, अध्यक्षको स्थानबाट बताउनुहुन्छ, पास्टरको स्थानबाट दिने।
जस्तो अस्ति नै ज्योति नानीको बिहामा मैले भने, म पास्टर फलानु, म अब तपाईँहरूले कसैले पनि यो विवाहको विरुद्धमा नबोलेको हुनाले अबदेखि उसो तपाईँहरू नबोल्नुहोस्, नबोल्नको लागि म आदेश फलानु पास्टर म आदेश दिँदछु प्रभु येशूको नाउँमा, यदि कसैले यस पछाडि कसैले बोल्छ भने यसको विरुद्धमा फलानु फलानु पद अनुसार श्रापित भइजाओस्। यस्तो खरो खरो कुरा, किनभने विवाह भनेको खालखाल कुरा होइन। त्यसकारण त्यो पावर, त्यो पोस्ट, त्यो पद, त्यो स्थानबाट चाहिँ के गर्छ नेतृत्व। जस्तो प्रधानमन्त्रीले दिने नेतृत्व प्रधानमन्त्रीको स्थानबाट, वडा अध्यक्षले दिने नेतृत्व वडा अध्यक्ष स्थानबाट, पार्टी अध्यक्षले दिने नेतृत्व र वडा अध्यक्षले दिने नेतृत्व फरक हुन्छ र दिने निर्देशन फरक हुन्छ र भूमिका फरक हुन्छ र हुँदैन। अनि पार्टी अध्यक्षको स्थान उच्च स्थान छ, अनि के भन्छ वडा अध्यक्षको स्थान तलको स्थानमा छ। अध्यक्ष त अध्यक्ष हो नि दुइटै। त्यसै कारणले गर्दा त्यो स्थानमा म कहाँनिर छु भनेर तपाईँले थाहा पाउनुपर्छ। तपाईँले आफूले आफूलाई म कुन स्थानमा मलाई परमेश्वरले राख्नुभएको छ त भनेर त्यो थाहा पाउनु नै तपाईँ अब म अगुवा भएछु कि भएनछु भनेर थाहा पाउने एउटा साँचो कडी हो। तपाईँले विचार गर्नुहुन्छ खै मलाई त परमेश्वरले कहाँ राखेछ भन्नुहुन्छ भने यस्तो हो कि अध्यक्ष बनेको मान्छेले पनि खै अध्यक्षता बनाए के हो के हो म त जान्न मिटिङ भने जस्तै हो। त्यस्तो किसिम। अथवा तपाईँलाई यहाँ मान्छे आयो भनेदेखि कोही चोर डाका आयो भने यो गोली देखाएर यो बन्दुकले ठोक्नु है भनेर तपाईँलाई एउटा बन्दुक दिएको छ, अनि मान्छे चोर्न आयो, डाका गर्न आयो, तपाईँ बन्दुक नदेखाएर ग्वार ग्वार गरेर कराउनुहुन्छ, अनि त्यसपछि मान्छे जबरजस्ती पस्यो, यसो हेर्दा त के भन्छ सिरानी मुनि बन्दुक परेछ, तपाईँले पड्काउनै जान छैन, तपाईँको बन्दुक लिएर तपाईँलाई पनि पड्काइदिन्छ। हो, तपाईँलाई र मलाई परमेश्वरले मलाई एउटा जिम्मेवारी दिनुभएको छ, एउटा पद दिनुभएको छ। पद भनेको कुनै चर्चमा दिने पद, अध्यक्ष उपाध्यक्ष भनेको होइन, इभान्जलिस्टको पद। संसारमा तपाईँलाई कहीँ पद चाहिँदैन, परमेश्वरले दिएको पद, त्यो पद तपाईँ इभान्जलिस्ट होला, तपाईँ प्रचारक होला। पहिला पहिलाका मेथोडिस्ट के भन्छ भन्ने अनि अरू कतिपय इतिहासमा कतिपय मानिसहरू छन्, उनीहरूलाई चर्चमा बोल्नलाई पुलपिट नदिएको कारणले उनीहरूले गल्लीमा गएर बोले, गल्लीबाटै चर्च स्थापना गरिदिए, अनि तिनीहरू मेथोडिस्ट भए, अनि एङ्ग्लिकन भए, अनि त्यस्तै गरिकन अरू अरू थुप्रो वेस्लेन चर्च वेस्ले पनि भए। प्रियजनहरू, यस्तो किसिमले परमेश्वरले दिएको स्थान जुन छ नि, त्यो स्थान तपाईँले मलाई परमेश्वरले कुन स्थान दिनुभएको छ त्यो स्थानलाई पक्रेर भूमिका निर्वाह गर्नुपर्छ, त्यही नै नेतृत्व दिने स्थान हो। अब हामी यसलाई हेरौँ, यसको आधारमा हामीले केही कुराहरू यहाँ शिक्षाहरू सिक्न सक्छौँ। उसो भए नेतृत्व दिने स्थान पहिलो स्थान कहाँ हो त? प्रार्थना र निर्णयको स्थान। प्रार्थना र निर्णयको स्थान भन्नुको मतलब तपाईँले नेतृत्व दिनुभन्दा अगाडि प्रार्थना गर्नुपर्छ र निर्णय गर्नुपर्छ। प्रार्थना गरेर निर्णय गर्नुपर्छ। प्रार्थना चाहिँ कसरी गर्नुपर्छ त? प्रार्थनाको लागि एकान्त ठाउँ चाहिन्छ। स्थान कहाँ रहेछ? एकान्त ठाउँमा रहेछ। के को लागि? प्रार्थनाको लागि। किन एकान्त ठाउँमा गएर प्रार्थना गर्ने? किनभने तपाईँले नेतृत्व दिनु छ। किनभने नेतृत्व दिनु छ, परमेश्वरको भूमिका निर्वाह गर्नु छ, परमेश्वरले दिएको। त्यसैले गर्दा तपाईँले कसलाई सोध्नु छ? परमेश्वरलाई सोध्नु पर्नेछ पहिला, भूमिका निर्वाह गर्नुभन्दा पहिला। त्यसकारण तपाईँको नेतृत्व दिने स्थान पहिलो स्थान कहाँ हो? एकान्त ठाउँ हो। एकान्त ठाउँमा जानुहोस्, उपवास बस्नुहोस्। उपवास बस्दा बस्दा मेरो यहाँ ब्लड प्रेसर लो हुन्छ र त, नत्र उपवास बस्दा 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 एकचोटि हाड र छाला भए पनि केही हुन्न हो, पछि खाउँला न, खानेकुरा छँदैछ। तर प्रभुमा एकदमैसँगले एकान्तमा बसेर प्रार्थना गर्दा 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 यति आत्मिक हुनुहोस्, यति आत्मिक हुनुहोस्, परमेश्वरलाई दर्शनमा देख्नुहोस्, भिजनमा देख्नुहोस्, सपनामा देख्नुहोस्, विपनामा देख्नुहोस्, परमेश्वरको कुराहरू सुन्नुहोस्, परमेश्वरको वचनहरू सुन्नुहोस्, परमेश्वरको आवाजहरू सुन्नुहोस्। यस्तो किसिमको हुनुहोस्। संसार अब पर पर गइसकेको छ, यो परमेश्वर मेरो नजिकमा हुनुहुन्छ, संसार पर गइसकेको छ भनेर तपाईँले फिल गर्नुहोस् अनि त्यस्तो किसिमको प्रार्थना गर्नुहोस्। अगुवाले के गर्छ? प्रभु येशूले के गर्नुभयो त्यो हामी हेरौँ न। त्यसकारण हामी हेरौँ सबभन्दा पहिलाको स्थान के रहेछ? नेतृत्व दिने स्थान कहाँबाट सुरु हुन्छ? एकान्त ठाउँबाट सुरु हुन्छ। एकान्त ठाउँमा के गर्ने? प्रार्थना गर्ने। प्रियजनहरू, यहाँनिर 13 पदमा हामी हेरौँ। 13 पदमा हामी हेरौँ भन्दाखेरि के हुन्छ? अनि उहाँ डाँडामा उक्लिनु भयो, आफूले चाहेका जतिलाई आफू कहाँ बोलाउनु भयो। त्यो डाँडामा उक्लिसकेपछि उहाँले के गर्नुभयो त यहाँ लेखेको छैन, तर अरू पदहरूलाई हेऱ्यौँ भने उहाँ डाँडामा उक्लिसकेपछि सबै धेरैजसो उहाँ प्रार्थना गर्नुहुन्छ। कुनै पनि काम गर्नुभन्दा पहिला प्रभु येशूले के गर्नुहुन्थ्यो? एकान्तमा गएर प्रार्थना गरेर परमेश्वर पितासँग छलफल गरेर उहाँसँग स्वीकृति लिएर, पर्मिसन लिएर उहाँले गर्नुहुन्थ्यो। हामी पनि अगुवा भएको कारणले कुनै काम गर्दाखेरि परमेश्वरसँग एकान्तमा बसेर छलफल गरेर, पर्मिसन लिएर, वचन हेरेर, उहाँको निर्देशन लिएर हामीले अगाडि बढ्नुपर्छ। त्यसकारण प्रार्थना र निर्णयको स्थान के रहेछ? प्रार्थनाको लागि एकान्त ठाउँमा हामीले रोज्नुपर्छ। तपाईँले त्यो गर्नुभएको छैन, आज हो कि भोलि हो हामी जाने थाहा छैन, तर यो गरिहालौँ। प्रभावकारी नेताले के गर्छ त भन्दा प्रमुख निर्णयको लागि एकान्त र प्रार्थना खोज्छन्। र जहिले पनि के गर्छन्? एकान्त ठाउँमा गएर बस्छन्, विचार गर्छन्। सेकुलर अथवा अरू साथी जो क्रिस्चियन हुनुहुन्न उहाँहरूको विचार कुरा गर्दाखेरि म गएर एकान्तमा बसेँ। कवि के गर्छ? कविले येशूको नाममा गएर एकान्तमा बस्छ? बस्दैन। कवि चाहिँ यता रुखको फेदामा बस्छ, रुखको टुप्पामा बस्छ, अथवा छायाको छेउमा बस्छ, पहाडमा बस्छ, हरियालीमा बस्छ, अथवा कहाँ बस्छ, अथवा समुद्रमा बस्छ, अथवा खोलामा को किनारमा बस्छ, अनि एकान्तमा सोचेर बसेर अनि कविता लाग्छ। त्यो कुरालाई हामी के भन्छौँ? ऊ त आफ्नै सोचेर कनेर लेख्छ, तर हामी त एकान्तमा गएर केही सोच्दैनौँ, मात्र भन्छौँ प्रभु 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 मलाई ज्ञान दिनुहोस्, मलाई बुद्धि दिनुहोस्, म केही जान्दिनँ, मलाई सच्याउनुहोस्, मलाई सुधार्नुहोस् प्रभु, मैले के गर्नुपर्छ, मैले यो अब कसरी अगुवाई गर्नुपर्छ सिकाउनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। त्यस कारणले जो मान्छे अगुवा छ नि, प्रभावकारी अगुवा, एकान्तमा बसेर प्रार्थना गर्नुपर्छ, आत्मिक क्षेत्र वृद्धि गर्नुपर्छ, त्यो कुरालाई एकदमै जोड दिनुपर्छ अनि मात्रै निर्णय गर्न सुरु गर्नुपर्छ। त्यसकारण नेतृत्व दिने पहिलो स्थान कहाँ रहेछ त भन्दा प्रार्थनाको घर। प्रार्थनामा तपाईँले नेतृत्व प्रार्थना गर्नुपर्ने हुन्छ। यहाँनिर हेरौँ न, लुकाको 6:12 के भन्छ? 12-13 ती दिनहरूमध्ये एक दिन येशू प्रार्थना गर्न डाँडामा जानुभयो र रातभरि परमेश्वरलाई प्रार्थना गर्दै बिताउनु भयो। ल हेर्नुहोस् है त, यहाँनिर पढ्नुभयो कि नै? ती दिनहरूमध्ये एक दिन येशू प्रार्थना गर्न डाँडामा जानुभयो। आकाशमुनि न पानी परेको थियो, न घाम लागेको थियो, न के भन्छ, न गर्मी थियो, के हो थाहा छैन, तर उहाँ रातभरि परमेश्वरलाई प्रार्थना गर्दै डाँडैमा बिताउनु भयो, डाँडाको टुप्पामा। प्रियजनहरू, न घर न घाट, न चाहिँ के भनेदेखि त न चाहिँ त्यहाँ कुनै चाहिँ के भने टहरो थियो, न के थियो, केही थिएन, डाँडामा बिताउनु भयो। बिहान हुँदा उहाँले आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाउनु भयो अनि तिनीहरूमध्ये 12 जनालाई छान्नु भयो र उनीहरूलाई प्रेरित भनी नियुक्ति गर्नुभयो। हो, यही हो, यही हो। कसरी यहाँ चाहिँ व्याख्या गरिएको छु लुकाले, कसरी हो त भन्दाखेरि चाहिँ परमेश्वरले जे काम गर्नुहुन्छ, प्रभु येशूले डाँडामा गएर अथवा एकान्तमा गएर प्रार्थना गरेर एकछिन प्रार्थना गरे हुन्थ्यो नि। यहाँ कति बेरसम्म गर्नुभएको छ प्रार्थना? रात कति बेला पर्छ प्रियजन? त्यो बेला बत्ती थिएन, के थिएन, लाइन थिएन, आदि थिएन, टर्च थिएन, केही थिएन, खालि एउटा टुकी बत्ती पनि थियो कि थिएन थाहा छैन। रात त चाँडै परिहाल्छ। रात पर्न आँटिसकेपछि साँझैमा उहाँ पहाडतिर जानुभयो, डाँडामा उक्लिनु भयो, रातभरि रातभरि डाँडामा प्रार्थना गरेर बस्नुभयो। प्रभु येशूले त रातभरि डाँडामा प्रार्थना गर्नुभयो भनेदेखि हामीहरूले प्रार्थना गर्नु पर्दैन। रातभरि प्रियजनहरू प्रार्थना गर्नुपर्छ, समय बिताउनु पर्छ प्रियजनहरू। र यसरी नेतृत्व दिने मान्छेले के गर्छ? रातभरि रातभरि प्रार्थना गर्छ, एकान्तमा बसेर, कसैलाई देखाउनको लागि होइन, तर एकान्तमा बसेर परमेश्वरसँग कुरा गर्छ। त्यस्तै मत्ती 14:23 के भन्छ? उहाँले तिनीहरूलाई बिदा गरिसकेपछि उहाँ प्रार्थना गर्न एक्लै डाँडामा चढ्नुभयो। त्यस रातपछि उहाँ त्यहाँ एक्लै हुनुहुन्थ्यो। फेरि पनि हेर्नुहोस् है, प्रभु येशू के गर्नुभयो त? तिनीहरूलाई बिदा गरिसकेपछि, अब मानिसहरूलाई बिदा गरिसकेपछि प्रभु येशू के गर्नुभयो? डाँडामा उक्लिनुभयो, चढ्नुभयो। त्यहाँ रात परेपछि उहाँ त्यहाँ एक्लै हुनुहुन्थ्यो। रात परेपछि त्यहाँ उहाँ एक्लै हुनुहुन्थ्यो। प्रियजनहरू, चेलाहरूले पनि छोडेर गए, साथीहरूले छोडेर गए, मानिसहरूले छोडेर गए, अनि उहाँले के गर्नुभयो? एक्लै बस्नुभयो प्रार्थना, किनभने उहाँ लिडर हो। त्यसकारण तपाईँ हामी लिडरहरूलाई पनि मानिसहरूले छोड्न सक्छन्, वास्ता नगर्न सक्छन्, तर हामीले आफ्नो लक्ष्य कहिल्यै छोड्नु हुँदैन। त्यो हो नेतृत्व दिने स्थान बनाउनु। त्यो पहिलो स्थान भनेको प्रार्थनाको स्थान हो। तपाईँ हामीले प्रार्थनाको स्थान बनाउनुपर्छ प्रियजनहरू। यी पदहरू हामीले हेरौँ न, यी पदहरूबाट हामी के बुझ्छौँ त भन्दा यस्ता पदहरू अरू पनि छन्, थुप्रै पदहरू छन्। तपाईँलाई यहाँ टाइमको कारणले मैले कम्ती दिएको छु, तपाईँहरूले टिप्न सक्नुहुन्छ। जस्तो याकुबको 1:5 पनि तिमीहरूमध्ये कसैमा बुद्धिको कमी छ भने त्यसलाई प्रार्थना गरेर माग भनेको छ। हितोपदेश 3:5-6 पनि आफ्नो सारा हृदयले परमप्रभुमा भरोसा गरेर प्रार्थना गर भनेको छ। फिलिपी 4:6-7 पनि कुनै कुराको बारेमा चिन्ता नगर तर प्रार्थना गर हरेक स्थितिमा भनेको छ। त्यस्तै भजन सङ्ग्रह 32:8 पनि भनेको छ, म तिमीहरूलाई शिक्षा दिनेछु र तिमीहरूले कुन बाटोमा हिँड्नुपर्छ भनेर म सिकाउने छु भनेर परमेश्वरले भन्नुहुन्छ।
त्यसकारणले सबभन्दा पहिलो स्थान के हो त? नेतृत्व दिने स्थान प्रार्थना। बिना प्रार्थना तपाईँ हामीले कुनै काम सुरु गर्यौँ, प्रचारको काम सुरु गर्यौँ, मिसनको काम सुरु गर्यौँ, प्रार्थनाको सुसमाचारको काम सुरु गर्यौँ, वाटेभर जे काम सुरु गर्यौँ त्यो प्रार्थना छैन, रातभरिको प्रार्थना छैन, खाना खाँदाखेरिको गरेको प्रार्थनाको जस्तो होइन। यो एकदम घुँडा टेकेर एकदम सिरियस भएर एकदम परमेश्वरमा आत्मिक भएर प्रार्थना गर्ने चाहिँ को कुरा गर्दैछु म। अनि यसरी प्रार्थना गरिसकेपछि के हुन्छ त भन्दा परमेश्वरले के भन्नुहुन्छ, यहाँ पदले के भनेको छ, यसले यी पदहरूले, अहिले हामीले हेरेका पदहरूले प्रार्थना मार्फत परमेश्वरको डोर्याई खोज्नको महत्त्वलाई प्रकाश पार्छन्। यानि कि कुनै पनि मानिसलाई अगुवाई गर्नुपर्नेछ भने, चर्चको अगुवाई गर्नुपर्नेछ अथवा के को अगुवाई गर्नुपर्नेछ भनेदेखि कुनै पनि काम सुरु गर्नुभन्दा अगाडि के गर्नुपर्छ त भन्दाखेरि प्रार्थना गर्नुपर्छ। त्यसको महत्त्व लिडरले बुझ्नुपर्छ। विशेष गरी महत्त्वपूर्ण निर्णय गर्दा अगुवाले अनिवार्य रूपमा गर्नुपर्छ के? प्रार्थना। तिनीहरूले परमेश्वरसँग जोडिनको लागि शान्त ठाउँ खोज्ने, उहाँको बुद्धि खोज्ने, उहाँको निर्देशनमा भरोसा गर्ने महत्त्वलाई चित्रण गर्ने। प्रियजनहरू, त्यसकारण पहिलो स्थान भनेको के हो त? प्रार्थनाको स्थान, एकान्तको स्थान, विचार गर्ने स्थान, मनन गर्ने स्थान, कुनै डिस्टर्ब नहुने स्थान, कुल माइन्डले सोच्ने स्थान, परमेश्वरसँगको पार्टनरसिप गर्ने स्थान। यो अब म यो काम गर्न लाग्दैछु, गरौँ कि नगरौँ भनेर परमेश्वरसँग पर्मिसन लिने स्थान। आज असल अगुवाले यो गर्नुपर्छ प्रियजनहरू, असल अगुवाले त्यो काम गर्नै पर्छ। दोस्रो कुरा के छ त? पहिलो त प्रार्थना भयो, दोस्रो चाहिँ बोलावटको स्थान र उद्देश्य। बोलावटको स्थान र उद्देश्य भनेको के हो? नियतले बोलाउनु। नियतले बोलाउनु भनेको के हो त? यहाँ 13 पदमा हामी हेरौँ, अनि तिनीहरू उहाँकामा आए। बोलाउनु भयो परमेश्वरले, होइन? प्रभु येशूले बोलाउनु भयो, उनीहरू त्यहाँ कहाँ आए। अगुवाहरूले व्यक्तिहरूलाई मनसाएर उद्देश्यका साथ बोलाउनुपर्छ। प्रभु येशूले डाँडामा बसेर ती 12 जनालाई बोलाउनु भयो एउटा खास उद्देश्यको लागि। किन? आफूसँग रहन, प्रचार गर्न। हेर्नुहोस्, एउटा खास उद्देश्य छ नि त त्यहाँ। त्यस्तै हामी अगुवाहरूले पनि मानिसहरूलाई, काम गर्न सक्ने मानिसहरूलाई एउटा उद्देश्यको लागि बोलाउनुपर्छ। तपाईँ अगुवा भएर कुनै मानिसलाई तपाईँ बोलाउनुहुन्छ भने तपाईँले त्यसलाई बोलाउनुको उद्देश्य स्पष्टसँग हुनुपर्छ। येशूले कसलाई बोलाउन चाहनुहुन्छ भनेर जान्नुहुन्थ्यो। उहाँले चाहिँ के भनेदेखि अगुवाहरूले आफ्नो टोलीको भूमिकाको बारेमा स्पष्ट रूपमा दृष्टिकोण र बुझाइ भएको मानिसलाई बोलाउनुपर्छ। तपाईँ चर्च प्लान्टिङ गर्दै हुनुहुन्छ, जो पाए त्यहीले तपाईँलाई सहायता गर्न सक्दैन। तपाईँले मान्छे चिन्नु अनि बोलाउनु। जस्तो प्रभु येशूले यहाँ 12 जनालाई बोलाउनु भयो मान्छे चिनेर, त्यस्तै गरिकन के त भन्दा तपाईँ हामी पनि यदि अगुवा छौँ भने हामीले त्यो काम आफूसँग पार्टनर गर्नको लागि यस्तो मानिसलाई बोलाउनुहोस् जुन मानिसले तपाईँले भनेको मान्नेछ र तपाईँको टोलीको सदस्यको भूमिका ठिक प्रकारले गर्नेछ। त्यस्तो मान्छेलाई बोलाउनु पर्छ। त्यसकारणले दोस्रोमा के त? बोलावटको स्थान र उद्देश्य। बोलावटको स्थान र उद्देश्य भनेको के हो त भन्दा बोलावटको स्थान भनेको कहाँ हो त? उद्देश्य। जहाँ उद्देश्य छ त्यहाँबाट बोलाउने। उद्देश्य स्थान भनेको के हो त? उद्देश्य स्थान। उद्देश्य स्थान के हो त भन्दाखेरि तपाईँको उद्देश्य प्राप्त गर्नको लागि, अथवा घर बनाउनु छ, जस्तो अब मण्डली बनाउनु छ, मण्डली बनाइरहेको छ हाम्रो रामदेवकोमा, भोलि बिहान हामी जान्छौँ उतै बिहानै, हामी भोलि जान्छौँ चट्ट लगाएर चामल चिउरा के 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 तरकारीहरू लिएर हामी भोलि जान्छौँ। प्रियजनहरू, त्यहाँनिर अब थुप्रै मानिसहरू काम गरिरहेछन्, कति भोलिन्टियर गरिरहेछन्, कति के गरिरहेछन्। हामी त्यहाँ जान्छौँ, भोलि चामल लान्छौँ, चिउरा लान्छौँ, के के लान्छौँ, यहाँ लिस्ट बनाएको छ अघि रामदेव भाइसँग फोन गरेर, अनि त्यो लिएर जान्छौँ हामी, उहीँ खाना खान्छौँ। अनि त्यसपछि आएर कतिजना त्यहाँ नजिक नजिकको साथीहरूले पनि यसो अस्ति तरकारीहरू दिनुभएको रहेछ। हाम्रो सिर्जना सिस्टरले को श्रीमानले उहाँ तरकारी नै पुर्याइदिनु भएको रहेछ, हिजोसम्म त्यही खाए रे। अनि प्रियजनहरू, यो सबैले मिलेर गर्ने काम हो। अनि यो यसको लागि अगुवाई गर्नको लागि के गर्नुपर्छ? त्यही प्रकारको भूमिका गर्न सक्ने मान्छेलाई कामको जिम्मेवारी दिनुपर्छ, बोलाउनु पर्छ। कुन मान्छेलाई बोलाउने? त्यो आफूले गर्ने उद्देश्य जे छ, मण्डली बनाउने उद्देश्य छ, त्यो उद्देश्य पुरा गर्न सक्ने मान्छेलाई तपाईँले बोलाउनु पर्छ। अरू मान्छे आएर के गर्नु? त्यहाँ बेकारमा भिडभाड मात्रै। त्यस कारणले जुन मान्छे कहाँ, कस्तो मान्छे बोलाउने, कहाँबाट बोलाउने भने त उद्देश्यमा निहित भएर बोलाउने अथवा नियतले बोलाउने। नियतले बोलाउने भनेको एउटा उद्देश्यले बोलाउने, प्रियजनहरू, उद्देश्यले बोलाउने। अनि त्यहाँ मेरो त अघि विचारमा दिउँसोतिर विचार भइरहेको थियो, हाम्रो समीर भाइ कता हो कुनै पाउरोटी एक दिन खाजा खुवाउनु पर्ने, do not भन्ने विचार गर्दैछु, कुन दिन मिल्छ है, अब पालो पालो गर्नुपर्छ है हामीहरू। ओके, अब भन्नुको मतलब के हो त भन्दा एउटा उद्देश्यको लागि बोलाइन्छ त, एउटा उद्देश्यको लागि हामी त्यहाँ जाँदैछौँ त एउटा उद्देश्यको लागि।
प्रियजनहरू, एउटा उद्देश्यको लागि जाँदैछौँ। अब हामी भोलि त्यहाँ गएर माछा र भात त खान्छौँ, तर हामीले बोराभरि चामल, त्यो चिउरा के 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 लान्छौँ पनि। प्रियजन, त्यो माछाको लोभले हो त? होइन। त्यहाँ एउटा उद्देश्य छ, त्यो उद्देश्य पुरा गर्ने स्थान, त्यही उद्देश्य पुरा गर्नको लागि हामीले बोलाउँछौँ भने उद्देश्यको स्थानबाट, उद्देश्य पुरा गर्ने स्थानबाट बोलाउनु पर्छ। हामीले नियतवश बोलाउनु पर्छ प्रियजनहरू, नियतवश बोलाउनु पर्छ। त्यस्तो अब यर्मियाको 29:11 के भन्छ? किनकि मसँग तिमीहरूको लागि एउटा योजना छन्, भएका योजनाहरू छन्, मलाई थाहा छ। परमप्रभु घोषणा गर्नुहुन्छ के छ? तिमीलाई हानि नगरी समृद्ध बनाउने योजना, तिमीलाई आशा र भविष्य दिने योजना। परमेश्वरको योजना के छ त भन्दा हामीलाई समृद्ध बनाउने योजना छ। परमेश्वरको उद्देश्य के छ? कुन उद्देश्यबाट परमेश्वरले हामीलाई बोलाउनु भएको छ त भन्दा कुन ठाउँबाट बोलाउनु भएको छ? त्यो उद्देश्य पुरा गर्ने ठाउँबाट बोलाउनु भएको छ। त्यो उद्देश्य कहाँ पुरा हुन्छ? त्यो उद्देश्य कहाँ पुरा हुन्छ? हामी स्वर्गमा पुगेपछि उद्देश्य पुरा हुन्छ। हाम्रो उद्देश्य के हो त उसो भए? स्वर्गमा पस्ने उद्देश्य हो। अहिले भोलि हामी जानेको उद्देश्य के हो? चर्च त्यहाँ कति काम भयो, के भयो, अब के गर्नुपर्छ, त्यो सल्लाह दिने उद्देश्य छ। त्यो उद्देश्यमा जानको लागि के गर्नुपर्छ? त त्यहाँ डकर्मी, सिकर्मी, रामदेव, त्यहाँको मानिसहरूलाई बोलाएर यो गर त्यो गर, उद्देश्य पुरा गर्न सक्ने मानिसहरू जो छ उसलाई मात्रै बोलाउनु पर्छ। अनि अरू मानिसहरूलाई बोलाएर के गर्नु? बेकारमा ड्युको मात्रै नोक्सान, बेकारमा ड्यु र चिउराको मात्रै नोक्सान। ओके, त्यस कारणले गर्दाखेरि त भन्दाखेरि त्यस्तो ठाउँ, त्यस्तो उद्देश्य हुनुपर्छ, त्यस्तो स्थान जुन ठाउँलाई अर्को उद्देश्य भन्दछ। भनौँ न अर्को पदले के भन्छ त भन्दा एफिसी 2:10 भन्छ, किनकि हामी परमेश्वरका हातका काम हौँ। हामी को हौँ? परमेश्वरका हातका काम हौँ। असल कामहरू गर्न ख्रीष्ट येशूमा सृष्टि गरिएका छौँ, जुन परमेश्वरले हामीलाई गर्नको लागि पहिले नै तयार गर्नुभएको छ। प्रियजनहरू, तपाईँहरू को हो त? तपाईँहरू को हो? यसो विचार गर्नुहोस्, ऐना छ भने हेर्नुहोस्, तपाईँहरू को हो भन्दाखेरि परमेश्वरका हातका काम हो तपाईँ। तपाईँलाई परमेश्वरले को हातको सिप हो तपाईँ। अब तपाईँले सिप देखाउनु पर्यो नि त। तपाईँ त सृष्टिमा परमेश्वरले आफै जस्तै बनाउनु भयो। ए, नाक यता गालातिर राखिदिएको भए त परमेश्वर जस्तो हुने थिएन, नाक चाहिँ यतातिर भुँडातिर राखिदिएको भए त परमेश्वर जस्तो हुने रहेनछ। अनि आफूलाई हेरी हेरी परमेश्वरले सक्रक्कै बनाउनु भयो। हेर्नुहोस् त, हामी परमेश्वर जस्तै भएका छौँ। अचम्म छैन त? कति प्रेम परमेश्वरले बनाउँदैखेरि, बनाउन सुरु गर्दैखेरि, सुरु नगर्दै परमेश्वरले के भने म जस्तै बनाउँछु भनेर परमेश्वरले योजना गरेर बनाउनु भयो। अब हामी चाहिँ उहाँका हातका सिपहरू हौँ, हातका कामहरू हौँ। पशु पक्षीलाई परमेश्वरले बनाउनु माटोबाट होइन, वन भन्नुभयो बनिदिए, कस्तो कस्तो बने बने, आफ्नो आफ्नो तालका बने। वन भन्नुभयो बने, कस्तो कस्तो बने, आफ्नै तालमा बने, छरपष्ट बने। तर मान्छेलाई चाहिँ वन भन्नु भएन, मान्छेलाई चाहिँ माटो ल्याएर, झेङ्गा छेस्का ल्याएर, त्यसपछि गरेपछि आएर बनाएर पलेटी कसेर बस्नुभयो होला नि त, बनाउनु भयो होला, आनन्दले बनाउनु भएर सिप मिलाई मिलाइकन बनाउनु भयो। त्यसकारण हामी भनेको चाहिँ परमेश्वरका कामहरू हुन्। त्यसकारण हामीले ख्रीष्ट येशूमा रहेर हामीहरूले चाहिँ परमेश्वरकै कामहरू गर्नुपर्छ, परमेश्वरको योजनाहरू पुरा गर्नुपर्छ, परमेश्वरको उद्देश्य पुरा गर्नुपर्छ। यही नै हाम्रो अर्को स्थान हो प्रियजनहरू। त्यस्तै गरिकन अरू पदहरू पनि तपाईँलाई दिन्छु, टिप्नुहुन्छ भने टिप्नु। 1 पत्रुस 2:9 भन्दछ, तिमीहरू चुनिएका मानिसहरू हौ, राजकीय पुजारीगिरी, तिमीहरू ख्याल गर्ने मानिसहरू होइन, सानातिना मानिसहरू होइन, तिमीहरू ठुल्ठुला मानिसहरू हौ, तिमीहरूलाई मैले बोलाएको छु राजपुजारीगिरी भन्नको लागि। त्यस्तै हितोपदेश 19:21 भन्छ, मानिसको हृदयमा धेरै योजना हुन्छन् तर प्रभुको उद्देश्य नै विजयी हुन्छ। प्रभुको उद्देश्य तपाईँको हृदयमा राखिदिएको छ। हेर्नुहोस् है, रामदेव भाइले भनेको अनुसार उसको मुटुमा प्वाल परेको छ। हेर्नुहोस् है, क्यान्सरभन्दा खतरा भन्नु पर्ला, अब त्यो त्यस्तै त्यस्तै नै हो। रामदेवको मुटुमा प्वाल परेको छ, उसले काम गर्न हुँदैन, उसले चाहिँ के गर्न हुँदैन, मुटुमा प्वाल परेको छ। अपरेसन गरौँ भने उसको खेतबारीले पुग्दैन, के बेच्नु, अब छोरा बेच्छु भने कसले किन्ला, होइन, अब श्रीमती बेच्ने कुरा आएन, छोरा पनि जान मान्छ मान्दैन थाहा छैन। त्यसले गर्दाखेरि केही बेच्दा पनि पुग्दैन त्यो अपरेसन गर्न, कसरी गर्ने? अनि त्यसपछि म कि त मर्छु कि त बाँच्छु भनेर उसले प्रभुमा घुँडा टेक्यो। घुँडा टेकिसकेपछि के भयो त भन्दा परमेश्वरले निको पारिदिनु भयो। हेर्नुहोस् त, घुँडा टेकिसकेपछि के हुन्छ? परमेश्वरले रामदेवको मुटुमा प्वाल पारेर घुँडा टेकाएर फेरि उपचार गरेर त्यसैबाट हिलिङ गरेर त्यसमा चाहिँ रिपेयर गरेर अहिले जति काम दिनभरि काम गरे, बाँस काट्न गएको अरे, के गर्न गएको अरे, चर्च बनाउनलाई कुदेको कुदै छ, कहिले कता कुद्या छ, कहिले कता कुद्या छ, केही भएको छैन।
ठिक छ। त्यस्तै गरिकन हाम्रो रवि भाइलाई पनि परमेश्वरले घुँडा टेकाउनलाई के के गर्नुहुन्छ? गर्नुहुन्छ। घुँडा टेकिसकेपछि निको पार्नुहुन्छ, फिट गर्नुहुन्छ। किनभने परमेश्वरको योजना के छ? परमेश्वरको योजना अनुसार हामी चलेनौँ भने हामीलाई केही मात्रामा के गर्नुहुन्छ? परमेश्वरले ताडना दिनुहुन्छ, सिकाउनुहुन्छ, अगाडि ल्याउनुहुन्छ। किनभने परमेश्वरले हामीलाई त्यो काम उहाँको उद्देश्य पुरा गर्नको लागि हामीलाई बोलाउनु भएको छ। त्यस्तै 2 तिमोथी 1:9 पनि भन्छ, उहाँले हामीलाई बचाउनु भएको छ, पवित्र आत्मा पवित्र जीवनमा बोलाउनु भएको छ। त्यस्तै गरी प्रस्थान 9:16 भन्छ, उहाँले उद्देश्यले बोलाउनु भएको छ। फिलिपी 3:14 भन्छ, म चाहिँ के भने हामी त्यो पुरस्कार जित्नतिर लक्षित हुनलाई बोलाउनु भएको छ। कलसी 1:16 भन्छ कि सबै सृष्टि गरिएका हरूमा स्वर्ग र पृथ्वीमा भएका थोकहरू अदृश्य दृश्य चाहे सिंहासनमा सम्पूर्ण कुराहरू जे जे सृष्टि गरिएका छन् सबै सृष्टि परमेश्वरले गर्नुभएको छ भने हामीलाई पनि परमेश्वरले गर्नुभएको छ। त्यसकारण परमेश्वरले हामीले नेतृत्व दिने स्थान चाहिँ कहाँ रहेछ त भन्दा परमेश्वरको उद्देश्य पुरा गर्ने कुरामा रहेछ। त्यस्तै गरिकन प्रियजनहरू, यी पदहरू जो अहिले हामीले भन्यौँ, यी पदहरूले हाम्रो जीवनमा परमेश्वरको बोलावट र उद्देश्यलाई बुझ्ने र अँगाल्ने महत्त्वलाई जोड दिन्छ। अथवा त्यो नेतृत्व दिने स्थान चाहिँ कहाँ हो त भन्दा उद्देश्य परिपूर्ति गर्ने स्थान। तपाईँले मानिसहरूलाई बोलाउँदाखेरि उद्देश्यको लागि बोलाउनु भयो भने त्यही स्थान हो, एउटा महत्त्वपूर्ण स्थान हो। त्यही कुरालाई जोड दिएको छ यहाँ। या त्यसै चिया खानलाई, गफ गर्नलाई, गफिनलाई, समय बिताउनलाई, क्यारम खेल्नलाई, यो गर्नलाई, त्यो गर्नलाई, त्यो गर्ने लिडरको फुर्सद हुन्छ, त्यो गर्ने अगुवाको फुर्सद हुन्छ, नेतृत्वको फुर्सद हुन्छ, नेताको फुर्सद हुन्छ? हुँदैन। भयो भने के हुन्छ? सबै बिग्रिन्छ। त्यस कारणले गर्दाखेरि मान्छेसँग ऊ भेट्छ त उद्देश्यको लागि भेट्छ, मान्छेलाई उसले बोलाउँछ त कुनै उद्देश्यको लागि बोलाउँछ, ऊ लामो कुरा पनि गर्दैन, ठिक्क उद्देश्यको कुरा गर्छ, अनि त्यसपछि आएर ऊ अर्कोतिर लागिहाल्छ। त्यस कारणले अगुवा भनेको कस्तो हुनुपर्छ त भन्दाखेरि उद्देश्यको लागि बोलाउने, उद्देश्य प्राप्ति हुनको लागि बोलाउने भनेको मतलब कहाँ उद्देश्य प्राप्ति हुन्छ त्यही ठाउँ चाहिँ स्थान हो, नेतृत्व दिने स्थान। तपाईँले कुन ठाउँमा चाहिँ नेतृत्व दिनुहुन्छ? उद्देश्य प्राप्ति गर्ने ठाउँमा नेतृत्व दिनुहुन्छ। प्रियजन, त्यसकारण उद्देश्य दिने ठाउँमा हामीले नेतृत्व दिनुपर्छ। तेस्रो कुरा, तेस्रो स्थान चाहिँ कहाँ हो त? सशक्तिकरण र पठाउने ठाउँ। सशक्तिकरण र पठाउने ठाउँ, मिसनको लागि सशक्तिकरण बनाउनुपर्छ मानिसलाई। जस्तो पद 14 के भनेको छ, तब उहाँले 12 जनालाई नियुक्त गर्नुभयो ताकि तिनीहरू उहाँसँग रहुन् र उहाँले तिनीहरूलाई प्रचार गर्न पठाउन सकुन्। यसको मतलब के हो त भन्दा मिसनको लागि सशक्तिकरण। मिसनको लागि सशक्तिकरण भनेको के हो? यहाँनिर हेर्नुहोस् 14 पदमा भनिएको छ, तब उहाँले 12 जनालाई नियुक्ति गर्नुभयो नि त। किन नियुक्ति गर्नुभयो? मिसनको लागि। मिसनको लागि कसरी नियुक्ति गर्नु? सबभन्दा पहिला आफूसँग आऊ, अनि त्यसपछि आएर जाऊ। आफूसँग आऊ अनि जाऊ, आऊ अनि जाऊ। यसको मतलब के हो? प्रभुमा आएर सिक, अनि त्यसपछि आएर त्यो सिकेको कुरा प्रचार गर। त्यस्तै मण्डलीमा आऊ अनि त्यो गएर प्रचार, सिकेको कुरा प्रचार गर। अनि प्रार्थनामा आऊ, सिकेको कुरा गएर प्रचार गर। एउटै त्यो प्रियजन हो। त्यस कारणले अगुवाले के गर्नुपर्छ भनेदेखि आफ्नो टोलीको मान्छेलाई मिसनको लागि सशक्त बनाउनुपर्छ, एग्रेसिभ बनाउनुपर्छ, सक्रिय बनाउनुपर्छ। अनि यसरी शक्ति सक्रिय बनाउने काम चाहिँ कसको हो त भन्दा नेतृत्वदारी हो। त्यसकारण पहिलो स्थान कहाँ रहेछ त भन्दाखेरि प्रार्थनाको स्थान। दोस्रो स्थान कहाँ रहेछ? उद्देश्य पुरा गर्ने स्थान। तेस्रो स्थान कहाँ रहेछ त भन्दा आफ्नो टोलीका मान्छेलाई सशक्त बनाउने स्थान। सशक्त बनाउने स्थान भनेको के रहेछ त भन्दाखेरि अब यो कुरा सिकाइसकेपछि म गर्छु भनेर म सक्रिय भएँ, म अब गर्छु, म अब पछि हट्दिनँ मिसनको लागि, म अब पछि हट्दिनँ भनेर उसले प्रमिस गरेर अगाडि बढ्ने स्थान बनाउनु पर्छ। त्यही नैलाई भन्छ सशक्तिकरणको स्थान। ओके, अब हामीहरू सशक्तिकरणको स्थानमा हामीले कुन पदले के भन्छ त भन्दा मत्तीको 28:18-20 भन्छ। मत्ती 28:18-20 के भन्छ त भन्दाखेरि तिमीहरूले, 18ले भन्छ तिमीहरूले के भन्नुभयो, तिमीहरूले मलाई चिनेको छ भनेर सोधेको हो। 18ले के भन्छ, तिमीहरूले मलाई चिनेको छ? चेलालाई प्रभु येशूले सोध्नुहुन्छ। अनि उनीहरू हेर्छन्, छक्क पर्छन्, प्रभु के भनेको बुझिन, तिमीहरूले मलाई चिनेको छ? उहाँ त अब क्रुसिफाई भइसकेर मरिओरिकन पनि बिउजेर उहाँ चेलाहरूलाई भेट्न जानुभएको छ। अनि त्यसै भन्नुहुन्छ प्रभु येशू 3.5 वर्षसम्म बसेका चेलाहरूलाई भन्नु, चेला हो केटा हो, तिमीहरूले मलाई चिनेको छ? चेलाहरू त दङ्गै परे, के सोधेको सोधेको। अनि प्रभु येशूले भन्नुभयो, के भन्नुभयो? हेर, स्वर्गमा पृथ्वीमा सबै अधिकार मलाई दिएको छ। अन्डरस्ट्यान्ड?
के भनेको थियो? डाँडामा उक्लिए जस्तो होइन, सबै अधिकार मलाई दिएको छ। डाँडामा उक्लिएर चाहिँ मान्छे बोलाउनु पनि सिंहासनमा बोलाएको जस्तो, उभिएर बसेर बोलाएको जस्तै हो। अनि यहाँ पनि प्रभु येशू के गर्नुभयो? कुरोले मलाई स्वर्ग पृथ्वी सबै त्यो अधिकार मलाई दिएको छ, सम्पूर्ण अधिकार मलाई दिएको छ। अनि 19मा के भन्छ? मैले भनेको तिमीहरूले गर्यौ भने, 20मा भन्छ तिमीहरूको लागि म सदा सदा हुनेछु तिमीहरूसँग। हेर्नुहोस्, तीनवटा कुरा भन्यो होइन, मलाई चिनेको छ, म यो हुँ, परिचय दिनुभयो फेरि परमेश्वरले। अनि त्यसकारण म चाहिँ यस्तो टप मस्ट व्यक्तित्व हुँ, सबै अधिकार मलाई दिएको छ। त्यसकारण त्यो टप मान्छे भएको कारणले त्यसको आधारमा, त्यसको अधिकारमा म तिमीलाई के गर्छु? आदेश दिँदछु। त्यसकारण जाओ, मैले भनेको काम गरौ। अनि गर्यौ भने 20मा भनेको छ, म तिमीलाई युगको अन्त्यसम्म तिमीहरूको साथमा हुनेछु। वाह, के भन्नुभएको छ परमेश्वरले? सशक्त बनाउनु भएन, सक्रिय बनाउनु भएन। के भन्नुभयो परमेश्वर? सबै अधिकार तिमीहरूले यताबाट पाउला र खाउला, उताबाट झर्ला र खाउला भन्नु पर्दैन, मैले नदिएसम्म हुँदैन। मबाट मैले दिइनँ भने तिमीहरूलाई कसैले दिँदैन, मैले दिएँ भने कसैले पनि लुट्दैन। त्यसकारण म त्यो हुँ, त्यसकारण मैले भनेको मान। भनेपछि त मान्छे त सशक्त भयो नि त। तिमीहरू मलाई चाखेर मात्रै हेर, गरेर मात्रै हेर मेरो काम, तिमीहरूलाई म कसरी पाल्दो रहेछु। अनि हामीले पनि प्रियजनहरू परमेश्वरमा के भने हामी सुरुमा हामी यहाँबाट नेपालबाट मलेसिया जाँदाखेरि हामीले पनि भिजन दिनुभयो परमेश्वरले। भिजन दिनुभएपछि हामी त्यो बेलामा चाहिँ कोइनोनिया पाटन चर्चमा बस्यौँ। अनि त्यसरी त्यहाँ मोहन दाई पनि हुनुहुन्थ्यो, अहिले हुनुहुन्छ त्यहाँ, अनि त्यहाँ हुनुहुन्थ्यो। अनि त्यसपछि पाटन कोइनोनिया चर्चमा हामीले भन्यौँ, भनिसकेपछि हामी चाहिँ हामीलाई भिजन मलेसिया जानु भनेको छ। हामीलाई चाहिँ के भने एक पैसा पनि छैन, कसरी जाने होला, चर्चले चाहिँ सहायता गर्नु पर्यो, हामी त्यहाँ जान्छौँ अनि महिनाको चाहिँ अलिकति यसो 10-5 डलर दिनु पर्यो हामीलाई खर्च, अनि हामीलाई प्लेन खर्च यताउता गरिदिनु पर्यो भन्दाखेरि चाहिँ उहाँले त्यति वास्ता गर्नु भएन। लास्टमा चाहिँ 37,000 रुपियाँ दिनुभएको थियो। अनि हामी गयौँ, त्यतिले त के पुग्थ्यो र। अनि हामी के के जाति गरेर गयौँ। गइसकेपछि चाहिँ अनि त्यहाँ गएपछि चाहिँ मैले जाने बेलामा प्रभुलाई भने, प्रभु मैले मलेसियामा गएर कुनै पनि काम गर्ने उद्देश्य भएको भए मत्ती 28:18 को तपाईँ हुनुहुँदो रहेछ, सबै स्वर्ग पृथ्वी सबैमा अधिकार तपाईँलाई भनेको छ। यदि यो जीवित हो वचन हो भने तपाईँ हो त्यो, यदि होइन भने केही हुनेवाला छैन। यदि हो भनेदेखि हामी अब तपाईँको चेला बनाउनको लागि मात्रै हामी जान्छौँ, अरू हामी केही गर्दैनौँ। हामी चाहिँ के भने एउटै मात्रै लक्ष्यमा जान्छौँ, हामीसँग केही दाम केही छैन, काम केही छैन। अब तपाईँले भन्नुभएको छ 20मा निश्चय नै म तिमीसँग युगको अन्तिमसम्म जहाँ गए पनि त्यहाँ हुन्छु भनेको छ। ल यो वचन चाहिँ जीवित हो कि होइन, ल प्रभु हामीलाई देखाउनुहोस्, हामी त अब खुट्टा उचाल्यौँ हिँड्यौँ हामी भनेर हामी त हिँडिहाल्यौँ, पैसा छैन साथमा, मलेसिया पुग्यौँ, अब कहाँ बस्ने के खाने केही ठेगान छैन। कहिले कुनै कसकामा गएर सुत्ने, कहिले कहाँ सुसमाचार सुनाउने गर्ने, कहिले कहाँ जाने, अब कहिले कहाँ जाने, गर्दा गर्दै दुःख पाउँदै पाउँदै अनि कति दिनसम्म दुःख पाउँदै परमेश्वरले अनि यस्तो यस्तो राम्रो राम्रो मानिसहरू हामीले मागेको पनि होइन, आफू मान्छेहरू राम्रो राम्रो मान्छेहरू आएर हामीलाई टेक केयर गरेर उनीहरूकै फ्ल्याटमा लगेर अब एसी भएको कोठामा बसाएर ओहो कस्तो सुविस्तासँग खानालाई पिउनलाई ओहो कस्तो राम्रो, अनि दिनभरि सुसमाचार सुनायो। अनि पछि गएर चाहिँ फेरि काम पनि परमेश्वरले दिनुभयो। अनि त्यसपछि काम सुसमाचारको काम पनि भयो, अनि 4-5 ठाउँमा चर्चहरू स्थापना भयो। अनि प्रियजनहरू, अनि त्यसपछि आएर फेरि पनि कस्तो भयो त भन्दाखेरि यो परमेश्वरको वचन भनेको त मान्छेले लेखेको होइन रहेछ, परमेश्वरले बोलेको रहेछ। यसमा अविश्वास गर्नु भनेको त आफ्नै खुट्टामा पञ्चराले हानेको जस्तै रहेछ। प्रभु तपाईँ साँच्चै नै जीवित हुनुहुँदो रहेछ, हामीले केही पनि नलिकन आएको। अनि त्यसपछि हामी त मलेसियामा अब आशिषलाई भन्नुहोस् जोरबारुदेखि लिएर अनि उसको बस्ने ठाउँ सालमदेखि, सालम त पुरा हामी घुमेका छौँ, सालम घुमेका छौँ। त्यति मात्र होइन, त्यहाँ हामीलाई त एकदम राम्रो गाडी पनि मिलेको थियो, गाडी दुईटा तीनटा गाडी थियो अझ प्रियजनहरू, कुन चाहिँमा चढ्नु, कुन चाहिँमा चढ्नु, कोही एउटा राखो अर्को चढो, अर्को राखो अर्को चढो। प्रियजनहरू उसले पनि मिसनरी भनेर ल्याएर दिने, उसले पनि भाडा तिर्दिने, उसले पनि उसले पनि उसले पनि। यति मात्रै नभएर बुद्धिस्टले हाम्रो बसुन्जेलको हाम्रो वाइफाईको तिरिदियो दिन महिनाको 100 रिङ्गेट भनेको महिनाको 3000 चाहन्छु थियो त्यो बेलामा, महिनाको 3000 पैसा हामीले तिर्नु पर्दैन थियो, उसले 100 रिङ्गेट जति हुँदो रहेछ त्यो सबै तिरिदिन्थ्यो महिनाको। हामी बसुन्जेलसम्म प्रियजन कति वर्ष बस्यो सधैँ। परमेश्वर प्रियजनहरू एउटा कुरो म जीवित जिउँदो जाग्दो म एउटा के भने साक्षी छु, परमेश्वरको वचन जीवित छ, मैले चाखिसकेको छु। त्यसै यहाँ बसेर भनेको छैन नि, त्यसै कहीँ केही नपाएर। अस्ति अघि साथीहरू आउनुभएको थियो, अनि त्यही साथीहरू आउनुभएको थियो, अनि साथीहरू आएर कुराकानी भयो। कुरा गर्दा हाम्रो म त्यो मङ्गलबार मर्सी फाउन्डेसनमा बोल्छु, अनि त्यसपछि त्यहाँको अमेरिकाको साथी हुनुहुन्छ इन्द्र भन्ने, उहाँले मलाई 2 वर्ष अगाडि नै सोध्नुभएको थियो, गुरुबा हजुरले सधैँ वचन प्रचार गरिरहनु भएको छ, अनि हजुरको लागि चाहिँ म अलिक पैसा सपोर्ट गर्नु पर्यो भन्ने विचार आएको छ, अरूहरूलाई पनि दिएँ अलिअलि, तपाईँलाई पनि पठाइदिन्छु, तपाईँको एकाउन्ट नम्बर यताउता दिनु न भन्दा मैले के भने थाहा छ, पर्दैन, म अहिले खान नपाएको होइन, म पर्दैन, तपाईँको पैसा तपाईँ राख्नु, बच्चाहरू हेर्नु पर्ला, के पर्ला, अरूलाई दिनुहोस्, मलाई केही चाहिँदैन, मैले सकेको गर्छु, प्रभुको सेवा हो, तपाईँको सेवा होइन, म निरन्तर गर्छु प्रभुको सेवा, तर चाहिँ तपाईँको पैसा म चाहिँदैन, नपठाउनुहोस्, लिन्न, म लिँदै लिन्न, नपठाउनुहोस्। तर चाहिँ यदि म साह्रै सिकिस्त बिरामी भएर मलाई समस्या पर्यो भने चाहिँ फोन गरौँला न, त्यो बेलामा कुनै बेला अर्जेन्ट पर्ला, मैले त्यो क्षमताभन्दा बाहिरको कुरा पर्ला, त्यो बेलामा चाहिँ सम्झौँला न। अहिले त म नर्मल्ली काम गरिरहेको छु, मलाई केही समस्या छैन, केही पठाउनु पर्दैन। अनि त्यसपछि अघि भन्दै हुनुहुन्थ्यो उहाँहरू आएर, अनि त्यो मर्सी फाउन्डेसनमा कति विदेशीहरूले पनि बोल्छन् रे, सबैले लिए रे, सबैले लिए रे, सबैले, अनि एकजना मात्रैले लिएन, त्यो चाहिँ अनि मेरो नाम लिएको छ भन्ने कुरा भयो। त्यो भनेको मतलब एउटा उदाहरणको रूपमा मैले प्रस्तुत गरेँ, मै ठुलो मान्छे भन्न खोजेको होइन, तर के भने हामी परमेश्वरको वचन प्रचार गर्छौँ भने केही कुराको आशाले होइन प्रियजनहरू, तर परमेश्वर किन त म त्यसो गर्छु भने परमेश्वरको वचन चाहिँ जीवित छ भन्ने कुरो मलाई थाहा भइसकेको छ, स्पष्ट थाहा भइसकेको छ। 12-13 वर्षसम्म विदेशमा बस्दाखेरि खाली हात गएको मान्छे प्रियजनहरू, अनि हामीलाई चाहिँ हात खाली होइन भरि हात पठाउनु भएको थियो फिर्ता नेपालमा प्रियजनहरू। त्यसले गर्दा हामीलाई चाहिँ के भने परमेश्वरले कति धेरै प्रेम गर्नुहुन्छ, तर उहाँको मात्रै हामी काम गर्छौँ भनेदेखि प्रियजनहरू, त्यसैले नेतृत्व दिने स्थान भनेको कहाँ रहेछ त भन्दाखेरि परमेश्वरको बोलावटमा रहेछ। परमेश्वरको बोलावटलाई हामीले चिन्नुपर्छ। त्यस्तै प्रेरितको 1:8 के भन्छ, पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरू शक्ति पाउनेछौ, तिमीहरू यरूशलेममा, सारा यहूदीमा अनि सामरियामा, पृथ्वीको अन्तिम छेउसम्म तिमी के हुनेछौ त भन्दा साक्षी हुनेछौ। प्रियजनहरू, आज हामीहरूले के त भन्दा प्रभु येशूको बोलावटको कुराहरू हामीले बिर्सिनु कहिल्यै पनि हुँदैन। त्यसले गर्दा म के भन्दै थिएँ त भन्दाखेरि हामी के हुनुपर्छ, सशक्तिकरण हामीहरू जानुपर्छ, सशक्त हुनुपर्छ हामीहरू। परमेश्वरको वचन जीवित छ कि छैन यो कुरो पहिला म सोध्न चाहन्छु तपाईँलाई। तपाईँको हृदयले परमेश्वरको वचन जीवित छ भन्नुहुन्छ भने यो जीवित वचनसँग ख्याल नगर्नुहोस्, यो जीवित वचनसँग ख्याल नगरौँ। यो जीवित त जीवित हो प्रियजनहरू, यो बोल्छ तपाईँसँग, यसले कारवाही पनि गर्छ प्रियजनहरू, किनभने यो वचन हो, परमेश्वरको वचन हो। त्यसकारणले यदि हामी जीवित, यो परमेश्वरको वचन जीवित हो भन्ने हामी मनमा राख्छौँ भने हामी जहिले पनि सिरियस हुन्छौँ। परमेश्वरको वचन पढ्दैछु भने प्रभु येशूसँग बोल्दैछु भनेर हामी सोध्छौँ प्रियजनहरू, किनभने यो परमेश्वरको वचन जीवित छ, किनभने मेरो जीवनबाट मैले अनुभव गरिसकेको छु, एकचोटि होइन, दुईचोटि होइन, धेरैचोटि। त्यस कारणले मैले मेरो यो जीवित वचनसँग बोल्नेलाई मैले निर्णय गरेको मेरो लाइफभरि, जिन्दगीभरि, चाहे कसैको म डेनोमिनेसन अन्तर्गत पनि छैन, म मेरो आफ्नो चर्चको अन्तर्गत पनि छैन, तर मेरो चर्चकै सदस्य हो म। अहिलेसम्म अर्को चर्चमा गएको पनि छैन, राजीनामा दिएको पनि छैन, त्यो चर्चले मलाई त के गर्दैछस् भनेर हेर्न आएको पनि छैन। उनीहरूलाई थाहा छ मैले राम्रै गरिरहेको छु, फेसबुकमा छ्यासछ्यास्ती छ, अनि त्यसपछि आएर मजाले भइरहेछ, स्वतन्त्र सेवाकाई भइरहेछ प्रियजनहरू। मलाई मेरो पास्टर प्रकाश सुब्बाले एक दिन भनेको कुरो मलाई याद छ, जहाँ गएर सेवाकाई गर्छौ गर भाइ, तर चर्चको र परमेश्वरको इज्जतलाई माटोमा मिसाउने काम चाहिँ नगर, जहाँसुकै गर जेसुकै गर भनेको थियो। त्यो एउटा फर्मुला बोकिराखेको छु प्रियजनहरू। त्यसकारण तपाईँलाई पनि यही कुरा फर्मुला दिन्छु प्रियजनहरू, परमेश्वरको वचन जीवित छ, त्यसकारण यो जीवित वचनलाई ख्याल नगरौँ, आफ्नो परमेश्वर आफ्नो चर्चको इज्जत माटोमा मिल्ने काम कहिले पनि नगरौँ प्रियजनहरू। त्यसकारणले हामी सशक्त हुनुपर्छ, सशक्त, एकदमै सशक्त हुनुपर्छ, नो रेस्ट भनेको जस्तो। त्यसैले यी पदहरूले हामीलाई के सिकाउँछ, कसरी आफ्ना मानिसहरूलाई आफ्नो लक्ष्य पुरा गर्न शक्ति दिनुपर्छ। तपाईँ नेतृत्व दिने मान्छे हुनुहुन्छ भने आफ्नो मानिसहरूलाई नेतृत्व के भन्छ, सशक्त बनाउन, काममा जानलाई शक्ति, काममा जानलाई उत्साह दिने अनि सशक्त बनाउने, सशक्तिकरण गर्नुपर्छ प्रियजनहरू। त्यसै कारण यो स्थान भनेको के हो त भन्दा आफ्ना मानिसहरूलाई तपाईँ नेतृत्व दिने अगुवा अथवा नेता भएर आफ्ना कार्यकर्ताहरूलाई अथवा आफ्ना चर्चका मेम्बरहरूलाई, आफ्ना टोलीका मानिसहरूलाई के गर्नुपर्छ, सशक्त बनाउनुपर्छ, काममा गइहालौँ जस्तो बनाउनुपर्छ प्रियजनहरू। हालेलुया। अनि यो कामको लागि चाहिँ हाम्रो त्यही स्थान हो जसले सशक्त गर्छ, सशक्तिकरणको स्थान हो यो प्रियजनहरू। अब उसो भएदेखि अधिकार प्रत्यायोजन पनि हामीले गर्नुपर्छ। अधिकार प्रत्यायोजन चाहिँ के हो त भन्दा पद 15 हामीले हेऱ्यौँ। पद 15 हामीले हेर्दछौँ, रोगहरू निको पार्ने र भूतहरू धपाउने शक्ति परमेश्वरले दिनुभयो।
के गर्नुभयो? रोगहरू निको पार्ने, भूतहरू धपाउने शक्ति र अधिकार दिनुभयो। प्रभावकारी अगुवाहरूले के गर्नुपर्छ? आफ्नो टोलीलाई आफ्नो जिम्मेवारी पुरा गर्नको लागि अधिकार पनि दिनुपर्छ, अधिकार प्रत्यायोजन गर्नुपर्छ, उनीहरूमा विश्वास पनि गर्नुपर्छ। उनीहरूले होला केही गल्ती गरे भने ठिक छ, भइहालेछ, अबदेखि नगर भन्नुपर्छ। प्रत्यायोजन अधिकार, तिमीले त्यो गर, मलाई नसोधी नगर, मलाई नसोधी यताको सिङ्को भयो उता नभाँच्नु भनेर भन्नु हुँदैन। गर, ओके गर, तिमी गर्न सक्छौ, you can do it, you can do it भनेर अगाडि बढाउनुपर्छ। गर्दा गर्दै गल्ती भएर केही छैन, don't worry, फेरि गर, नोक्सान भयो फेरि गर भनेर हामीले भन्नुपर्छ। कसैलाई हतोत्साहित गर्ने काम गर्नु हुँदैन, अधिकार दिनुपर्छ। येशूले आफ्ना प्रेरितहरूलाई पनि शक्ति दिनुभयो, भरोसा दिनुभयो, प्रत्यायोजन गर्नुभयो, पवित्र आत्मा दिनुभयो, अनि उनीहरूलाई रोग निको पार्ने अधिकार दिनुभयो। उनीहरूले अधिकार दिए पनि उनीहरूले मिसयुज गरेको भए के हुन्थ्यो त? परमेश्वरले गरिहालिसस् मिसयुज, अबदेखि नगर भन्नुहुन्थ्यो। तर गर त भन्नुहुन्थ्यो नि त, उनीहरूले मिसयुज गरिस् अबदेखि नगर भन्नुहुन्थ्यो। त्यस्तै हामीले पनि नेता भएर, अगुवा भएर, हामी नेतृत्व दिने भएर हामीले आफ्ना टोलीको मानिसहरूलाई अधिकार दिनुपर्छ, अधिकार प्रत्यायोजन गर्नुपर्छ। अधिकार जति जम्मै आफै लिने अनि त्यसै काम चाहिँ बिगार्ने, दास मात्रै बनाउने काम गर्नु हुँदैन, अधिकार प्रत्यायोजन गर्नुपर्छ प्रियजनहरू। त्यसपछि पाँचौँमा के छ त भन्दाखेरि नेतृत्वको व्यक्तिगत चिन्तन र प्रार्थना गर्नुपर्छ। नेतृत्वको व्यक्तिगत चिन्तन र प्रार्थना भनेको के हो त भन्दाखेरि आजका नेताहरूले व्यक्तिगत चिन्तन र प्रार्थनाको लागि समय निकाल्न सक्छन्, निकाल्नु पर्नेछ। तपाईँ आज कतिको नेतृत्वको लागि चिन्ता गर्नुहुन्छ? आफ्ना निर्णयहरूको लागि मार्गदर्शन खोज्नुहुन्छ? मैले गरेको निर्णय असल छ कि छैन भनेर तपाईँले हेर्नुभएको छ? त्यसलाई फर्केर हेर्नुभएको छ, चिन्तन गर्नुभएको छ, मनन गर्नुभएको छ, प्रार्थना गर्नुभएको छ? यदि गर्नुभएको छैन भने तपाईँको नेतृत्वको स्थान खराब भयो। त्यसकारण तपाईँले आफूले नेतृत्वको व्यक्तिगत चिन्तन र मनन गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, भन्नुपर्छ प्रभु मैले ठिकसँगले नेतृत्व गर्न सकौँ भनेर प्रार्थना गर्नुपर्छ प्रियजनहरू। यो प्रार्थना, यो चाहिँ के भने नेतृत्वको व्यक्तिगत चिन्तन र प्रार्थना गर्दाखेरि चाहिँ के के हुन्छ त, के के गर्नुपर्छ अब हामी हेर्नेछौँ। पहिलो नम्बर हामी हेर्नेछौँ जाना जानी छनौट गर्ने। टोलीका सदस्यहरूले कसले के काम गर्न सक्छ, कसले के काम गर्न सक्दैन भनेर तपाईँले चिन्नुपर्छ। हाँसलाई उडेर माथि सल्लाहको रुखको टुप्पामा गएर त्यो कागको फुल चोरेर ले भन्दा ल्याउँछ? ल्याउँदैन। तर चिललाई पठाउनु भयो भने ल्याउँछ प्रियजनहरू। तर के भने चिल त्यति माथि उडेर जाने चिजलाई यहाँबाट ऊ पर 1 किलोमिटर कुदेर गएर चाहिँ त्यो सामान लिएर आइज भन्यो भने ल्याउँछ? ल्याउँदैन। खरायोलाई पठाउनु भने कुदेर जान सक्छ प्रियजनहरू। खरायोलाई तपाईँले यो पोखरीमा चाहिँ यो वल्ला छेउबाट पल्ला छेउ पौडिएर गएर पल्ला छेउको चाहिँ एउटा त्यो मेरो सर्ट त्यहाँ छोडिएछ लिएर आइज भन्नु भने खरायोले पौडी खेलेर ल्याउन सक्छ? सक्दैन। हाँसलाई पठाउनु भयो भने जान सक्छ प्रियजन, खुसी खुसी। त्यसकारण कुन चाहिँ आफ्नो टोलीको मान्छेले आफ्नो टोलीको मानिसहरू कसको क्षमता के छ, क्षमता अनुसारले मानिसहरूलाई छनौट गर्न कहिले पनि भुल्नु हुँदैन। गीत गाउन जान्ने मान्छेलाई नाच्न नलगाउनुहोस्, नाच्न जान्ने मान्छेलाई के भन्छ भने गीत गाउन जान्दैन भने नलगाउनुहोस् भनेको जस्तै हो प्रियजनहरू। त्यसकारणले छान्ने कुराहरू पनि के छ त भन्दा छान्नुहोस्, जाना जानी छान्नुहोस्, बुझेर छान्नुहोस्। जसरी प्रभु येशूले चेलाहरूलाई बुझेर कसलाई छान्नुपर्छ, के को लागि छान्नुपर्छ भनेर प्रभु येशूले भन्नुभयो, त्यस्तै तपाईँ पनि जानेर बुझेर छान्नु पर्दछ प्रियजनहरू। त्यस्तै गरिकन दोस्रो नम्बरमा के छ, सशक्तिकरण र सुसज्जित बनाउन छान्नुहोस्। जसरी येशूले आफ्नो प्रेरितहरूलाई अधिकार दिनुभयो, त्यसरी नै नेताहरूले पनि आफ्नो टोलीको विकासमा लगानी गर्नुपर्छ। उनीहरूलाई आवश्यक उपकरण र सहयोग प्रदान गर्नुपर्छ, छान्नुपर्छ प्रियजनहरू। कसरी? सशक्तिकरणको लागि छान्नुपर्छ। अहिले नै गरिहालौँ जस्तो गरेर उनीहरूलाई के भनेदेखि सशक्तिकरण गर्नुपर्छ, सुसज्जित बनाउनुपर्छ। तालिम छैन भने तालिम दिलाउनुपर्छ, अनि उनीहरू नसक्ने छ भने सक्ने बनाउनुपर्छ, ज्ञान छैन भने ज्ञान दिनुपर्छ, सिप छैन भने सिप दिनुपर्छ। उनीहरू अल्छे छन् भनेदेखि उनीहरूलाई बेला बेला घचघच्याउनु पर्छ, अनि अलार्म लगाउन सिकाउनु पर्छ। बिहान उठ्न गाह्रो मान्छ भने अलार्म मोबाइलमा लगाइदिनु पर्छ, अनि अलार्म बजेर बज्छ अनि उठ्छ। अनि यस्तो किसिमको हरेक प्रकारले उसलाई जागरुक बनाउनुपर्छ, सशक्त बनाउनुपर्छ। जसरी तपाईँहरू यहाँ हामीसँग सङ्गति गर्दाखेरि अहिले धेरै सशक्ति भइसक्नु भएको छ। भोलि कतिजनाको प्रिचिङ छ, उहाँहरू रातभरि सुत्नु नहोला, कति टेन्सन भइरहेको छ, सशक्त भइरहनुपर्छ। आँखा खुलेको खुलै छ, प्रयत्न भएको भइछ, कोसिस भएको भइछ, अनि भोलि फेरि बिग्रिन्छ, अनि फेरि अर्कोचोटि सशक्त हुने काम हुन्छ, अनि फेरि गरेको गरे हुन्छ। त्यो नभएसम्म गरिरहनु पर्नेछ। हामी कहिले छोड्दैन, तपाईँहरू सशक्त हुनुपर्छ भनेर हामी भनेको भनै गर्छौँ, तपाईँलाई नि भन्छौँ, सबैलाई भन्छौँ। त्यसकारण तपाईँ हामी सशक्तकरण हुनुपर्छ, एकदम जागरुक हुनुपर्छ, जोसिलो हुनुपर्छ, जाँगरिलो हुनुपर्छ। यही अर्को के हो त भन्दा नेतृत्व स्थान दिने स्थान हो। त्यसपछि आएर प्रतिनिधि मण्डल र विश्वास। प्रतिनिधि मण्डल तपाईँले छान्नुपर्छ।
प्रतिनिधि मण्डल तपाईँले छान्नुपर्छ। कस्तो छान्नुपर्छ त भन्दा टोलीका सदस्यहरू काम गर्न सक्ने र स्वाभिमानी, इमान्दारी, जिम्मेवारी मानिसलाई छान्नुपर्छ। तपाईँको टोलीमा कस्तो मान्छे हुनुपर्छ, कस्तो प्रतिनिधि मण्डल हुनुपर्छ र चाहिँ विश्वासी हुनुपर्छ। उनीहरू त्यो कस्ता हुनुपर्छ त भन्दाखेरि एकदम जिम्मेवारी, इमान्दारी, एकदम चाहिँ के भनेदेखि विश्वासयोग्य मानिसहरूलाई छान्नुपर्छ। तपाईँले गर्नुहोस् यो कुरा, आफ्नो चर्चमा गर्नुहोस्, यो मौका हो, तपाईँले कोसिस गर्नुहोस्। अनि त्यस्तै गरिकन अन्तमा यसलाई के भन्छ, मर्कुस 3:13-15 भनिएका यी सिद्धान्तहरूले प्रभावकारी नेतृत्वको बारेमा कालातीत अथवा जुन पनि कालान्तरमा अन्तर्दृष्टि प्रदान गर्दछ। अर्थात् जुन चाहिँ नेपाल होलिस्टिक बाइबल कलेजसँगको तपाईँको कामसहित विभिन्न सन्दर्भमा लागू गर्न सकिन्छ। अर्थात् तपाईँले आज सिकाएका कामहरू चर्च प्लान्टिङकै काममा किन नहोस्, अथवा भोलि गएर कोही मान्छे बिमारी भएको अवस्थामा किन नहोस्। अस्ति चाहिँ रवि भाइ चाहिँ अस्पतालमा जाँदाखेरि चाहिँ के भने सुमित्रा बहिनी गएर चाहिँ के भने उत्साह दिएको कुराहरूलाई एउटा उदाहरण लिन सक्छौँ। भोलि हामी जाँदैछौँ, त्यहाँलाई तपाईँ उत्साह लिन सक्नुहुन्छ। तपाईँहरू कतिजनाले हामी पनि सहायता गर्छौँ भन्नुभएको छ, त्यसबाट पनि हामी उत्साहित भएका छौँ। रामदेव पनि प्रियजन, यस्तो एकले अर्कालाई उत्साह दिने जुन प्रकारको मर्कुसको 3:13-15 परमेश्वरको नजिकमा आउने, परमेश्वरको काम गर्न जाने अधिकार लिएर अनि यो प्रकारको कामहरू हामीले गर्नुपर्छ। नेतृत्व दिने स्थान भनेको त्यही हो कि परमेश्वरमा प्रार्थना गर्ने स्थान, परमेश्वरको मानिसहरूलाई उत्साह दिने स्थान, परमेश्वरको मानिसहरूलाई सशक्त बनाउने स्थान, अनि परमेश्वरको मानिसहरूलाई त्यो परमेश्वरको उद्देश्य पूरा गर्नको लागि उद्देश्य पूरा गर्ने ठाउँमा बोलाउने स्थान, अनि त्यही ठाउँमा नेतृत्व दिने स्थान। यी सबै स्थानहरू हामीले काम गर्नुपर्दछ ताकि के हुन्छ, परमेश्वरको महिमा हुनेछ। प्रियजनहरू, धन्यवाद दिन्छु। आजको हामी वचन यहीँ राख्दछौँ। तपाईँलाई महसुस भएको होला कि परमेश्वरको काम गर्नको लागि हामी कसरी एउटा लिडरको रूपमा अगाडि बढ्नुपर्छ र लिडर भएर कसरी परमेश्वरको सेवा गर्नुपर्छ। हामी पछाडि फर्किने, नुनको के भनेदेखि खाँबो हुने जस्तो गरेर हामी पछाडि फर्किने जस्तो मानिस होइन, हामी त अगाडि अगाडि जानुपर्छ। किन? किनभने परमेश्वरको वचन जीवित र क्रियाशील छ। त्यो कुरो मेरो हृदयले, मेरो मनले, मेरो मात्रै होइन कि मेरो जीवनले त्यो महसुस गरेको छु प्रियजनहरू। त्यसकारण परमेश्वरको वचन जीवित छ, क्रियाशील छ भने अनुसार हामीले गर्नुपर्छ। आज मत्तीको मर्कुसको 3:13-15 भनिएका जुन कुराहरू छन् त्यो अनुसारले हामीहरूले परमेश्वरको काम, सेवा दिने काममा हाम्रो नेतृत्व विशेष प्रकारको स्पष्ट र एकदम असल प्रकारले नेतृत्व दिन पर्दछ। प्रियजनहरू, तपाईँले यही नै प्र्याक्टिस गर्नुहोला। हुन्छ, आउनुहोस्, आज यहीँ राख्सम्म राख्नेछौँ। आउनुहोस्, हामी के गर्नेछौँ तब प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, तपाईँ हामी सबका मालिक हुनुहुन्छ। तपाईँ परमेश्वरमा हामी धन्यवाद दिँदछौँ कि आज तपाईँ परमेश्वरले हामीलाई बोलाउनु भएको छ, हामीलाई चुन्नु भएको छ। जति पनि जुममा, फेसबुकमा अनि त्यस्तै गरिकन युट्युबमा जोइन हुनुभएका जति पनि प्रिय पात्रहरू, मित्रहरू हुनुहुन्छ, सम्पूर्णलाई तपाईँले परमेश्वर चुन्नु भएको छ, बोलाउनु भएको छ, नेतृत्वकर्ता हुनको लागि बोलाउनु भएको छ। परमेश्वर पिता, धन्यवाद दिन्छु। हरेकलाई तपाईँ परमेश्वरको सशक्तिकरण गर्नुहोस्, पवित्र आत्माले भर्नुहोस्। परमेश्वर पिता, असल नेतृत्वको भूमिका निर्वाह गर्न सक्ने व्यक्ति बनाउनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै धन्यवाद, बिन्ती प्रार्थना चढाउँछु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँको मण्डली परिवारसँग, अनि त्यस्तै गरिकन तपाईँको छिमेकीको परिवारसँग, बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरूसँग, बिरामी र बिरामीमा भएका बिरामीका परिवारहरूसँग र अन्तमा हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ आमेन। हुन्छ, आमेन। सबैजनालाई जय मसीह। God bless you.